5 मिनट भए पनि अलिक साइलेन्ट बसौँ होला है। कतिचोटि चाहिँ कार्यक्रम हुन्छ, पशुपतिको दर्शन सिद्राको व्यापार चाहिँ नगर्नु होला हो। कागचेष्टा बको ध्यानम स्वानिन्द्र तथैवाच अल्पहारी क्रिया जागे विद्यार्थी नामम पञ्चम लक्षण भन्छ। अज्ञानतम ज्ञानम नष्टम भन्छ होइन। धेरै कुरो छ सरस्वतीमा। अनि यो कुरोलाई ध्यान दिएर कुन कुरोको लागि हामी आएको हौँ, म पनि कुनै समय फाल्टु समय भएर यसरी आएको पनि होइन, अमूल्य समय लिएर आएको हो। अनि त्यो अमूल्य कुरो तपाईँ 5 मिनट चाहिँ सुनिदिनुहोस्। अनि आजको कार्यक्रमको विशेष बुँदा चाहिँ के हो भने हाम्रो भेटघाट कार्यक्रम मात्र नभएर हाम्रो सरलाई हामीले युनिभर्सिटीले, डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले सम्मान दिनको लागि केही सोच राखेको कारणले गर्दा त्यो सोचलाई चाहिँ हामीले त्यो के अरे सर्टिफाई गर्नको लागि हामीले युएनमा चिठी लेखेको थियौँ। र योभन्दा अगाडि म तपाईँलाई सबैलाई मेरो तर्फबाट नमस्कार, सादर प्रणाम पनि तपाईँलाई। र विशेष म धन्यवाद दिन्छु हाम्रो त्रिफला राष्ट्र तथा अन्तर्राष्ट्रिय पुस्तकालय केन्द्र कार्यालय मेचीनगर 10 धुलाबारी झापा कोशी प्रदेशका अध्यक्षज्यूलाई र साथै उहाँसँग संलग्न रहनुभएका कोर कमिटी र साथै उहाँलाई सहयोग गर्नुहुने नेपाल देश र साथै संसारको विभिन्न राज्यहरू, देशहरू र हाम्रो छिमेकी राज्य सिक्किमबाट आउनुभएका र पश्चिम बङ्गालबाट र दार्जिलिङ कालिम्पोङबाट र सम्पूर्ण सहयोगी वर्गलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदछु। हुन त म साहित्यकार होइन, अलिकति कुरोहरू ठाडो पनि हुन जाला, अघिबाटै क्षमा प्रति चाहन्छु। र विशेष डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले नेपाली पुस्तक सङ्ग्रहालय भनेर जुन ओपनिङ गरेको थियो, उता अङ्ग्रेजीमा 14 सेप्टेम्बर, यता कुन महिना भन्छ?
भदौ असोज हो, सेप्टेम्बर।
हजुर, 14 सेप्टेम्बर
14 सेप्टेम्बर हानेको भदौ आउँथ्यो।
हजुर ओपनिङ गरियो। र म तपाईँलाई अलिकति यो ब्रिफिङ यही विषय भने त्यहाँदेखि उहाँलाई अभिनन्दनको कार्यक्रममा हामी जान्छौँ। म अलिकति नेपाली भन्ने विषय मात्रै जान्छु, म लेख पनि होइन, केही पनि होइन। मैले 77 टाइम पिएचडी गरिसकेको छु, अनरेरी, 8पल्ट रेगुलर सेकुलरबाट पनि। तपाईँले गुगल म्यापमा गएर सोध्नुहोस् doctor Manoj Kumar Rai world record भनेर वर्ल्ड रेकर्ड पनि आउँछ। अनि अहिले मेरो 13 र 14 सार्क सम्मेलनमा म यो नेपालमै बोल्दैछु, एउटा जातीय सम्मेलनमा म त्यहाँ पनि यो नेपाली लगाउँदैछु। त्यो चाहिँ राईहरूको एउटा रहेछ, त्यहाँ चाहिँ नेपाली लगाउँ भनेर म आउँदैछु। यो 13, 14 यो ठुलो यो कार्यक्रम छ। यो कन्यामदेखि एउटा के जग्गा रहेछ, पहाडी एरिया, त्यो के भनेर त्यो जग्गा छ, कन्यामदेखि अलिकति पर जानुपर्छ अरे, फिकलमा त्यो सार्क सम्मेलनमा।
फिकल।
अनि मैले उहाँहरूलाई भने, तपाईँहरू डिक्सन ल्याउनु आउनुभएको कि जोडेको कुरोलाई भत्काउनु आउनुभयो कि भत्केको कुरोलाई जोड्नु आउनुभएको भने होइन, भत्केको कुरोलाई जोड्नु आएको भन्दा चाहिँ ठिकै लाग्यो। तपाईँ कुन सन्दर्भमा आउनुभएको भन्ने कुरो क्लियर गरेँ। बा मङ्गोलियन लिएर त आउनु भएन, मङ्गोलियन म चाहिँ त्यस्तोहरू मान्दिनँ, त्यो आर्यन मङ्गोलियनहरू म मान्दिनँ, म नेपाली भनेपछि फिनिस, आर्यन मङ्गोलियन म मान्दिनँ, नेपाली भनेपछि चाहिँ फिनिस। त्यसको भित्र तपाईँ आफै पस्नुहोस्, त्यहाँदेखि म तपाईँलाई पछाडि एकतामा आउँछ नेपाली, नभए यो नेपाल टुक्रेर खतम हुन्छ। अनि अब बनिँदै गरेको पुन्छले बिरुवाले नष्ट हुन्छ भनेर मेरो एउटा ठुलो सम्भाषण छ त्यहाँनिर है। त्यो विषय मैले चुनौती दिँदैछु हर्क साम्पाङलाई पनि, म गएर एउटा एवार्ड दिएर त्यो विषय बोल्दैछु त्यहाँ पनि। अनि विशेष त यो नेपाली संसारमा मैले हेरेँ, हिजो अस्ति मैले नर्थ बेङ्गल युनिभर्सिटी डाक्टर गकुल सिन्हालाई प्रश्न गरेँ, संसारभरिमा पुस्तकालयहरू धेरै छन्, त्यो राम्रै हो, तर सिक्किम जस्तो एउटा आफै निजी मुख्यमन्त्री भएको एउटा हाम्रो भारतवर्षको कुरा गर्नुपर्दाखेरि 1992 सालमा 20 अगस्तमा नेपाली भाषा पायौँ। मैले यहाँ हाम्रो एकदमै नामी लेखक हुनुहुन्छ हाम्रो यहाँ चक्रपाणी सरलाई भन्छु, अहिले उभिने जग्गा मात्रै पायौँ तर बस्ने जग्गा हामीले पाएका छैनौँ। सायद नेपालले पनि उभिने जग्गा मात्रै पाएको होला, बस्ने जग्गा चाहिँ त्रिफलाले दिन्छ भोलि भविष्यमा। किनभने लाइब्रेरी बिनाको पिएचडी कसरी दिँदैछ भन्ने क्वेसन मैले उहाँलाई गरेँ। त्यतिखेर गोकुल सिन्हा सर छक्कै पर्नुभयो, तपाईँले पिएचडी चाहिँ कसरी दिँदैछ के अरे उयसमा। अब तपाईँले यहाँ एउटा युनिभर्सिटी, यो त्रिफला राष्ट्रिय युनिभर्सिटी खोल्न सकिन्छ फ्युचरमा। अनि अघि उहाँले एउटा कुरो भन्नुहुँदै थियो, म चाहिँ धेरै सोध्छु के के बोल्दैछ सबै रेकर्ड गरिरहेको छ। उहाँले भन्नुहुँदै थियो यो युएनएलाई सर्टिफाई गर्नुपर्ने छ भने एउटा राज्यले अर्को देशलाई अन्तर्राष्ट्रिय दिनु सक्दैन। म तपाईँलाई आज क्लियर गर्छु, त्यही सन्दर्भमा बोलेर म तपाईँलाई सम्मान दिँदैछु। हाम्रो सिक्किमको मुख्यमन्त्रीले दिएर यो अन्तर्राष्ट्रिय हुँदैन, यो देश हो, यो राज्य हो, त्यो देश थियो, यो राज्य बन्यो। तर फेरि तर चाहिँ तपाईँ पुरै जान्नुहोस् है, मैले युएनमा नेपालीको संसारभरिको युएनमा चाहिँ 6700 जस्तो मात्रै रेस्ट्रिक्ट छ युएनमा। मैले डाइरेक्ट युएनमा 80वटा जस्तो मुस्लिम देश लिएर हिन्दू राष्ट्रियहरूको एनओसी लिएर मैले युनिभर्सिटीलाई चाहिँ युएनमा रेजिस्ट्रेट गरेँ। के फाइदा छ त्यसमा? भोलि तपाईँको धर्मको विश्वविद्यालय दिँदाखेरि पनि मैले डिभाइनले दिँदाखेरि तपाईँको हिन्दू विश्वविद्यालय बनिन्छ। अब यो त प्रश्न मैले रोहित महाराजलाई भनेको, रोहित महाराज मेरोमा आउनुभएको थियो प्रणामीको गेस्ट भएर। तपाईँको यो हुन त क्रिस्चियन भन्छ, क्रिस्चियन त त्यहाँ छैन, डिभाइन भनेको दिव्येश्वर शास्त्र। तपाईँलाई त्यहाँबाट पिएचडी भोलि दिन्छ, अहिले सेकुलरलाई दिँदैछ हामीले, तर युएनमा मैले गराएँ त रेजिस्ट्रेट कसरी गराएँ भरे यो त्रिफला होइन, अब त्रिफलामा म आइपुगेँ। अनि त्रिफलालाई अन्तर्राष्ट्रिय बनाउनु सक्छ भने कुनै व्यक्ति नेपाली छ होला तपाईँको पछाडि, अनि त्यो भविष्यमा हुने पनि छ युएनमा। युएन सर्टिफाई गर्नु सक्यो भने मदन पुरस्कार पनि युएन सर्टिफाई होइन, तपाईँलाई आज क्लियर गर्दैछु कुरा, किनभने नेटले देखाउँदैन, सपोर्ट गर्दैन, प्रोफाइल कोड हुन्छ, उहाँ त सेक्रेटरी ओहदामा हुनुहुन्छ, उहाँलाई थाहा छ। अनि म यहाँ आएँ, अघिदेखि सोच्दै थिएँ भविष्यमा त्रिफलालाई अन्तर्राष्ट्रिय बनाउनु हो भने युएनको चाहिँ खाँचो छ, युनाइटेड नेसनको युएनएसको भन्छ, युनिसेफ म चाहिँ एम्बेसडर हो। म अहिले दुईवटाको सिक्किम राज्य हो, सानो राज्य हो, थाहा छैन के हो उयो एम्बेसडर बनेको, म युनिसेफ एम्बेसडर हो, मेरो कार्ड गोजीमै छ, म कार्ड गोजीमै बोकेर हिँड्छु, मलाई तपाईँको एरेसै गर्नु सक्दैन। यो ह्युमन राइटको, यो ह्युमन राइट त साधारण हो, म युनिसेफको एम्बेसडर हो। यो चाहिँ राष्ट्रपतिले सिग्नेचर दिएर मात्रै हुन्छ भारतको चाहिँ, तर मलाई डाइरेक्ट उहाँबाट गरेको युएनएसकोले। त्यसमा एकजनाको दुईजना क्रिस्चियनको सिग्नेचरले हुँदैन, सबै धर्मको त्यहाँनिर युएनमा बसेको छन् अनि उनीहरूले रिकमेन्ड गर्नुपर्छ। ब्रिटेनको प्राइम मिनिस्टर मेरो साथी हो, अनि दक्षिण अफ्रिकाको राजाहरू साथी छ। अनि मैले देखेँ उहाँले देखेको दर्शन, म त मेरो विषयमा भन्नु मन लाग्दैन, किनभने जुन विषयमा आएको छ त्यही विषयमा बोल्नुपर्छ, हामीले आफ्नो विषयमा बोल्नै आएको होइन म। अनि उहाँले जुन देखेको दर्शन, चाहे उनी कुनै पनि धर्मशास्त्रको वस्त्र ओढोस् न, तर जातीयलाई के अरे बचाउने काम त गर्नुभएको छ नि। मैले अस्ति म टिका ढुङ्गेला सरलाई मैले भने, मलाई क्रिस्चियन दिनभरि हेरिराख्यो भने एकछिन क्रिस्चियन पनि देख्छ, अलिकति मन्दिरमा गयो भने हिन्दू पनि देख्छ, अलिकति म गुम्बामा गुम्बा पनि देख्छ, मलाई दिनभरि हेऱ्यो भने त्यो राईकोमा चाहिँ राई पनि देख्छ, तर सही प्रकारले हेऱ्यो भने तपाईँले नेपाली नै देख्छ। यो कुरो चाहिँ राख्नु भएको थियो। मेरो कुरा तपाईँले बुझ्नु, धेरै अनुभव गर्नुपर्छ। र मैले एउटा कुरो देखेँ, त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालयलाई संसारमा 1890देखि उता कुनै पनि नेपालीको युनिभर्सिटी युएनको सर्टिफाई छैन, नर्थ बेङ्गलको पनि छैन। मेरो हो, मैले एउटा कार्यक्रम गरेर म तपाईँलाई यो एक रुपियाँ पैसा नलिएर सिग्नेचर गरेर मेरो मुड राम्रो भएर दियो भने यो अन्तर्राष्ट्रिय भइहाल्छ। तर मुड आउनु चाहिँ पऱ्यो नि। त्यो मुडको लागि हामीले सबभन्दा बनाउँदै जाउँ न। म उहाँलाई आज युएन सर्टिफाई गर्न जाँदैछु। अनि यो युएनको रेजिस्ट्रेसन जति पनि इन्डियामा युएन यो नेपाल काठमाडौँतिर चल्दैछ, यो युएनहरू गरेको होइन। यिनीहरूले इन्डियाको इन्डियाहरू यिनीहरू एफिलिएसन बडीहरू एउटा देशसँग गर्छ, कसैले जापानसँग गर्छ, कसैले टोकियोसँग गर्छ, कोहीले चाइनासँग गर्छ, कोहीले ब्राजिलसँग गर्छ। डाइरेक्ट माथिबाट गरेको छैन। त्यो डाइरेक्ट गऱ्यो भने प्रोफाइल कोड पाउँछ, डाइरेक्ट हुन्छ। त्यो डाइरेक्ट चाहिँ गर्नु सक्दैन। मलाई नागाल्यान्डको चिफ मिनिस्टरको मुख्यमन्त्रीको दाजु मेरोमा आउनुहुन्छ, अनि उहाँले भन्दै थियो तपाईँले मलाई यो गर्नु भने म करोड रुपियाँ, म करोड रुपियाँको लागि कामै गरेको होइन।
बुझ्नुहुँदैछ तपाईँले?
उम्,
तपाईँले एउटा हिन्दू भन्नुको लागि हिन्दू धर्मशास्त्रको राम्रो अध्ययन गरेको हुनुपर्छ। क्रिस्चियन र हिन्दूको यहाँ लडाइँ पनि त्यही हो, धर्मशास्त्रको अध्ययन गर्नु। अघि मैले भन्दै थिएँ, गीता कति अध्याय छ भने चिल्ली 18 अध्याय थाहै छैन, वेद कति भने थाहै छैन, 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, कुरान कति भन्दा 18 मात्रै भन्छ, 36 कुरान छ, मेजर 18 छ, माइनर 18 छ, होइन? एउटा दुवा भने पनि सक्दैन, म भनिदिन्छु यम ब्रह्म वरुद्र इन्द्र मरुत दिव्य साङ्लो, यस्तो जान्नु पऱ्यो नि त। अनि डिबेटमा आउनुको लागि पनि कुनै क्षेत्रमा तपाईँ जानुहुन्छ, नेपालमा खालि यो क्रिस्चियन र यो हिन्दूहरूको लडाइँ देख्छु, मलाई यो गरिराख्नुभन्दा नेपाली पुस्तक सङ्ग्रहालयलाई यो हाम्रो त्रिफलालाई चाहिँ स्पोन्सर गरेर जातिलाई चाहिँ अगाडि लग्यो भने धर्म आफै बाँच्दै जान्छ, जाति अगाडि उँभो हुँदै जान्छ। तर भाषाप्रति चाहिँ जिरो, इङ्ग्लिस बोल्ने सबै होइन, इङ्ग्लिस त हामी कसैले पनि जान्दैनौँ, त्यो त फर्मेलिटी इङ्ग्लिसहरू मात्रै बोल्दैछ, जस यो के अरे यो खासै इङ्ग्लिस त हामी त जान्दैनौँ पनि। अन्त म तपाईँलाई एउटा यो दिन्छु, त्रिफलालाई इन्करेज गर्छु। 5वटा कुरो चाहिँ तपाईँलाई म भन्छु, त्यो कुरो तपाईँले जीवनभरि यसलाई अन्तर्राष्ट्रिय बनाउनको लागि टप टप मान्छे लिएर पनि हुँदैन, तपाईँले महेन्द्र पी लामा लिएर पनि हुँदैन, टप टप मान्छेले नि सहायता गर्दैन यो के अरे राष्ट्रिय पुस्तकालयलाई। तल्लो वर्गका निम्न वर्गका मान्छेहरूले नै एक दुईजनाले गर्छन्। जस्तो यहाँ आइएएस अफिसर आउनुभयो, उहाँहरू जस्तो त आइएएस थापेपछि त भन्यो भने त प्रोग्राममा जानै मन पर्दैन होइन, त्यसको एउटा थिम छ, त्यो नभन्नु जम्मै, किनभने त्यो प्रोटोकललाई मेन्टेन गर्नुहुन्छ। आज म प्रोटोकललाई चाहिँ पर क्रस गरेर चाहिँ म आएँ नि, त्यो चान्सलरलाई पर फ्याँकेर चाहिँ आएँ जातिको लागि। त्यस्तो फ्याँकेर चाहिँ आयो भने चाहिँ यो त्रिफला चाहिँ राष्ट्रिय हुन्छ। अनि त्यो फ्याँक्नु चाहिँ आजदेखि तपाईँले ईश्वरसँग भगवान्सँग तपाईँले बाचा राख्नुहोस् कि कसो लाग्छ तपाईँलाई। त्यो चाहिँ के हो भने हाम्रो सिक्किममै छेत्री बाहुनको जनसङ्ख्या धेरै छन्, दुईवटा मिलायो भने राई र छेत्री बाहुन हाम्रै जात, तर त्यत्रो 10,000 जस्तो त्यो तिमीतारको होला जनसङ्ख्या, तर कविता र कथा लेख्ने सङ्ग्रह कोही पनि छैन। के भन्नुहुन्छ आफ्नो जाति भन्ने होइन कि कसो बुझ्नुहुँदैछ? मैले अस्ति आई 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 के अरे पिके शर्मा ज्यूलाई भने, तपाईँ के अरे पिके बस्नेत, तपाईँ बस्नेतको छोरा हुनुहुन्छ, तपाईँको एउटा किताब कि लेख्नुहुन्न, म नेपाली भन्दै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तपाईँ के छ योगदान नेपालीमा? नथिङ। आज उहाँले गर्नुभयो, उहाँलाई धार्मिक चस्माले हेर्नुहुन्न, उहाँ हेर्नु हुँदैन, उहाँ आफ्नो के अरे उपासना गर्नु पाउनुहुन्छ, उहाँको आफ्नो हिन्दू धर्म दिनभरि पूजा गर्दा पनि शङ्ख बजाउँदैन, उहाँको आफ्नै थिम हो, आफ्नो गडलाई उहाँले मजाले नाच्दै गर्दा हुन्छ। तर त्योभन्दा अगाडि पनि नाच्नुको लागि भाषा ल्याउनुपर्छ नि, नाच्नुको लागि के ल्याउनु पर्यो? भाषा। मैले अस्ति क्रिस्चियन कम्युनिटीलाई पास्टरलाई राखेर 20 जनालाई भने, तपाईँ त्यो पढ्नु त बाइबल पढ्नुहुन्छ, तर केमा पढ्नुहुन्छ, केमा पढ्नुहुन्छ? मैले राईहरूलाई पनि अस्ति भने, तपाईँ भारतमा जाँदाखेरि चाहिँ तपाईँलाई त राईको त्यो अक्षरहरू चिन्दैन, राई भनेर तपाईँलाई चिन्दै चिन्दैन भारत सरकारले, नेपाली नै भन्छ नि त। नेपाली अब हाम्रो भण्डारी साहेबले पनि राई नै बिहा गरेको, पिएस गोले पनि राई बिहा गरेको, तिनजना बिहा गरे, तर तिनजनाले चाहिँ तिनवटा काम मात्रै गरे, एउटा काम गर्न बाँकी नै रह्यो, त्यो चाहिँ तपाईँले गर्नुपर्छ। तिनजनाले तिनवटा काम के गरे भन्दाखेरि भण्डारी साहेबले सबै गल्ती गरे, तर एउटा काम राम्रो गरे, 92 सालमा भाषालाई कमसेकम लिए 20 अगस्त है 1992मा। चामलिङले सबै कुरो बिगारे, तर एउटा कुरो राम्रो गरे, कविता लेखेर जातिलाई बचाउने काम चाहिँ गरे। फेरि कुरो बुझ्नुहुन्छ। अहिलेको अघि उहाँले भन्नुहुन्थ्यो, अहिलेको प्रेमसिंह गोले साहेबले पनि एउटा काम राम्रो गरे, तर हामीले फेरि त्यसमा टेवा पुऱ्याउन सकेनौँ। प्रत्येक बोर्डमा चाहिँ नेपालीमा लेख्नु भन्छ, जम्मै इङ्ग्लिस र त्यो उताको के भाषा भन्छ त्यो सरलाई याद छ, त्यो टिबेटन भन्छ नि सर, टिबेटनमा। अनि म यो आज तपाईँलाई यो अब एवार्ड दिने विषयमा म बोल्छु, 5 मिनट मेरो सक्यो। यो एवार्ड भन्ने कुरो, पुरस्कार भन्ने कुरो किन चाहिँ लिन्छ, किन चाहिँ दिइन्छ है? पुरस्कारले मान्छेलाई के अरे जिउने तरिका बढाउँछ, एउटा सानो शब्दले पनि मान्छे अगाडि बढ्न सक्छ। म किन यो साहित्यिकमा आएँ भन्दा यहाँ उहाँ हुनुहुन्छ, मलाई मजा लाग्छ। मैले 20-25 वर्ष हेरेँ साहित्यिकलाई, मैले जानु त 95देखि नै म हिँडेको, तर मन नपरेको कुरो चाहिँ हामी नेपालीहरू चाहिँ सिलगढी आएर चाहिँ हतार हतार बङ्गाली बोलिहाल्छ, बङ्गालीहरूले चाहिँ आफ्नै भाषा नेपाली जानेर नि उनीहरूकै भाषा कोतार्छ। कुरा बुझ्नु हुँदैछ मेरो?
आफ्नो गौरवको लागि आफ्नै कुरा गर्छन् उनीहरू।
हाम्रो भाषा चाहिँ कोचार्नु पर्ने, तर उनीहरूको भाषा कोचार्छ।
कोचार्छ।
यो बेसी फाल्टु इङ्ग्लिस फिङ्ग्लिसहरू पनि बन्द गर, त्यो चाहिँ चाहिँ जग्गा जताततै यो नबोल भनेर ठ्याप ठ्याप पनि हिर्काउनु पर्छ। भाषालाई अगाडि लाने हो भने हिर्काउनु भनेको हातले होइन, शब्दले हिर्काउनु। हातले हिर्कायो भने एकछिन दुख्छ, तर शब्दले हिर्कायो भने बिहान पनि निन्द्रा लाग्दैन, बेलुकी पनि निन्द्रा लाग्दैन, दिनभरि नै है।
हो, मानसिक पीडा भइरहन्छ।
अनि मैले अब यसलाई अन्तर्राष्ट्रिय बनाउनको लागि म पनि लागि पर्नेछु, अनि तपाईँहरू पनि लागि पर्नु। अन्तर्राष्ट्रिय बनिनुको लागि किताबले मात्रै बनिँदैन। किताबले बनिने थियो भने सायद फलारी बाबाभन्दा अगाडि जन्मेकाहरू धेरै थिए, अनि उहाँहरूले किताब त राखे तर अन्तर्राष्ट्रिय सबैले मन दिएन नि त। उहाँले हेर्नुहोस् त कसलाई रहर छ होइन, आफ्नो धर्मप्रति निष्ठा मान्छेलाई धर्मै मात्रै मानिराख्नु पऱ्यो नि। अहिले त धर्मको मान्छेहरू त के छ, एकदमै वान साइडेड छ, डेभोटेड, एकदमै आफ्नो गडलाई पुजेकोदेखि उता ब्लाइन्ड आँखा बन्द गरेर हिँडेछ, आफ्नो जाति कहाँ मास्दैछ त्यो चाहिँ थाहै छैन। क्रिस्चियनहरू आफ्नै चर्चैभित्र मस्त, हिन्दूको पण्डितहरू ती मस्त, तर जाति चाहिँ कहाँनिर गएर चाहिँ खोसिदिन्छ त्यो चाहिँ थाहै छैन। तपाईँ चाहिँ जाति नै मास्यो भने चाहिँ के पूजा गर्ने, के चाहिँ गर्ने?
त्यही
जाति मास्यो भने चाहिँ इमिग्रेन्ट भयो भने सक्यो होइन। पहिला नेपालको मान्छेलाई डरलाग्दो टर्चर गर्थ्यो भोटानकोले, हामी धनी इङ्ग्लिस ठोकिन्थ्यो। त्यो रिजाल मेरै साथी हो, यहाँबाट छिर्यो। त्यतिखेर चामर्सीबाट छिरेपछि चाहिँ नेपाललाई गुहार माग्यो। त्यस्तो दिन नआओस्। अहिले उहाँ हुँदाखेरि नै, जीवित हुँदाखेरि नै हामी हल मात्रै नबनाएर उहाँलाई एउटा राष्ट्रिय स्तरको मान्यताको लागि एउटा कलम चलाउँ। के चलाउँ?
कलम।
कलम। त्यो के गर्नुपर्छ म तपाईँलाई सिकाउँछु। पाँचवटा कुरा म चाहिँ एउटा त अघि भनिदिइहालेँ, युएनमा सर्टिफाई गर्नुहोस् तपाईँले, युएनको लागि तपाईँले चिठी लेख्नुहोस्, युएनको मान्छे आउँछ यहाँ। नेपालमा सजिलो छ युएनको ल्याउनु। यहाँ सेक्रेटरी पनि आउनुभएको थियो अस्ति पोखरामा घुम्दाखेरि। अनि चारवटा कुरो छ, चारवटा कुरो राख्नुहोस्। यो नेपाल सरकारसँग चाहिँ एउटा मान्यता, यसले रिकग्निसन पनि यसलाई बटुल्नुहोस्। पहिला यहाँदेखि नै कागज कुदाउनुहोस्, त्यहाँदेखि प्रधानमन्त्रीबाट चाहिँ तपाईँको कोर कमिटीले चाहिँ एउटा मान्यता पनि ल्याउनुहोस्। युएनले मान्दैन, यहाँको पहिला पुरा कागज खोज्छ। म त्यो फाल्टु बोलेर केही पनि फाइदै छैन, तपाईँलाई त्यो मैले इन्करेज र एक्साइटमेन्ट गराएर के गर्ने। यी दुई कुरा भने। अनि तिनवटा कुरो म भन्दैछु। अब यो नेपाल चाहिँ यस्तो भयो, जसले जे बोल्दा पनि भयो युट्युबमा, कसैले पनि प्रतिबन्ध गर्दैन। जसले जे बोल्नु भयो पहाडबाट के भन्छ के है। अब यो सबै ल्याउने मान्छे चाहिँ नेपाली होइन, यो चाहिँ जातदेखि चाहिँ पतित भएको मान्छेहरू। जाति भने त जोड्ने काम गर्छ नि, जातले चाहिँ जोड्छ नि, नेपालीले चाहिँ के गर्छ, जोड्छ। नेपाली हो कि बङ्गाली हो कि अब के भन्नु यसलाई। अनि जोड्नुको लागि चाहिँ एउटा मुभमेन्ट तयारी गर्न सरले यहाँ अघि भन्नुभयो, यो के अरे रुम, यो आसाम, यो जोड्ने हो नि रुम भयो भने के यो भोटान पनि बनाइदिँदा भयो नि, भोटान पनि छ नि त है। भयो भने के यो जम्मै आधी एरिया डल्लै पनि त भोलि हुन्छ।
हुन्छ।
तर अब के गर्ने, अब उहाँले मात्रै गरेर पनि हुँदैन। अघिदेखि म तलदेखि माथि आउँदैछु, एउटा कुरो याद गर्दैछु। तपाईँले यसको प्रिन्सिपल, एउटा संस्था चाहिँ तिनवटा कुरोले चल्छ, प्रिन्सिपल, एडमिनिस्ट्रेटिभ, कभनेन्टले। एउटा संस्था चलाउनुको लागि तपाईँले एउटा अफिस सेट गर्नुहोस् राम्रो। यो मैले विरोध चाहिँ गरेको होइन फेरि। अघि उहाँले एउटा कुरो भन्नुहुँदै थियो, मैले उता शिक्षा मन्त्री कसलाई यहाँ सर्वे आउनुहुँदैछ है, त्यो विभाग के भन्नुहुँदै थियो, म बाठे भएको होइन, कोही कोही बेला तितो कुरो पनि पछाडि गएर मिठो हुन्छ। मैले सानो छ मेरो, तपाईँ सानो हो, तर अहिलेदेखि नै मैले युएनमा चिठी लेख्न थाल्दैछु।
हुन्न।
लेखेको छु मैले, नेटबाट पठाएको पठाएकै छु। हामी नेपाली ठुलो छौँ, म यसलाई पनि हालिदिन्छु, अब टाइम लाग्छ। मैले अहिले सत्य हालेँ भने नेपाली नै आउँछ। तिमीले हाम्रो के अरे टिका ढुङ्गेलको कुरा सुनेर प्रेम पोखरेलज्यूको यो त्रिफलालाई पनि किन युएनमा सर्टिफाई गरायो भनिहाल्छ। पहिला त्यताको सकोस्, त्यहाँदेखि फेरि यताको पनि गरौँला होइन। ताली बजाउनुहोस् न हौ। त्यो पहिला है। मैले एक कपी दिएँ भने, एक कपी लेखेँ भने तपाईँ युएन हुन्छ, तर मैले लेख्नु भन्दाखेरि चाहिँ चिन्तन मनन र अध्ययन भन्छ कि साहित्यकारहरूले, चिन्तन मनन र अध्ययनले पनि हुँदैन।
हो।
म तपाईँलाई भन्छु, चिन्तन कहाँबाट आउँछ, मनन कहाँबाट आउँछ, अध्ययन, त्यसको विषयमा त म पिएचडीमा पढाउँछु। चिन्तन मनन र अध्ययनले त किताबहरू कता कता हराइसकिसक्यो, र त्यसको साथमा त्रिफला राष्ट्रिय पुस्तकालय पनि चाहिन्छ, किनभने त्यो किताब लेखेर त घरमै कोही हराइहाल्छ। अनि मैले तल देखेँ त्यो किताब पुरानो होइन नि सर, त्यो त इतिहास हो है। त्यो मान्छेले चाहिँ चकिलो चकिलो किताब हेर्छ कि हाम्रो सरले चाहिँ त्यो किताब नि बरु अझै त्यो गाईको गोठमा राखेको किताब छ भने त्यो ल्याउनुहोस्, यसलाई चाहिँ युएन गराउने हो भन्छ। We have very old book भनेर क्या, एकदम भेरी ओल्ड, पढ्ने लेख्ने त्यो अक्षरै नचिन्ने खालको बरु क्या, नेपाली पनि नबुझ्ने खालको। अघि कति सालको भन्नुभयो तपाईँले?
ऋषि महर्षिको
ऋषि महर्षिको हो, त्यस्तो किताब अक्षरै नचिन्ने चाहिँ युएनले के जान्दछ, यसो चाहिँ भेरी ओल्ड हो, भेरी गुड भनेर ट्याक्कै चाहिँ लगाइदियो भने नि युएनले यति चाहिँ म भन्दिनँ, 1000 करोडभन्दा बेसी चाहिँ स्पोन्सर फर्स्टै टाइममा त्रिफलालाई गरिन्छ। दुनियाँलाई हातै थमाइरहनु पर्दैन, 1000भन्दा बेसी त यहाँ इम्प्लोइज खडा हुन्छ, युएनले दिन्छ नि। तर युएनको चाहिँ तपाईँ एफिलिएसनमा गयो भने पाउनुहुन्न नि त, युएनमै जानु पऱ्यो। त्यसको लागि चाहिँ त्यो डकुमेन्ट इम्पोर्टेन्ट हो सर, त्यो छ नि एउटा पुरानो। र अब हामी अभिनन्दनतर्फ जान्छौँ र यो हामी उहाँले भन्नुहुन्छ। अनि यो भन्नुभन्दा अगाडि आजको यो अभिनन्दन दिनुको लागि चेयरम्यानसिप चाहिँ हामी आइएएस अफिसरलाई राख्छौँ। हामी सिक्किमबाट यो दिनु पनि असुविधा कुरो छ, एकजना चेयरम्यानसिप राख्नुपर्छ अनि उहाँलाई राख्छु। त्यसको अन्यथा नलिनुहोस् है, उहाँ जस्तो दिग्गजलाई दिनु, उहाँ पनि उहाँले सह पढाउनुहुन्छ, म चाहिँ सर्टिफाई गर्छु। ल ल बुझ्नुभयो, अन्यथा नलिनुहोस्, किन एपोइन्ट गर्नुपर्छ कि हामीले। र यहाँ एकछिन अब हामी सकेको कुरो यति नै हो।
एकछिन यता राख्नु। अब यता जाउँ।
Divine Theological